अहिले चाहिँ दिउँसोको 3 बज्यो। मैले चाहिँ खाना नि खाएको छैन होइन। अब हाम्रो ड्राइभर लाइफ यस्तै हो। अब अहिले 3 बजे यसो खाना खान गइरहेको छु घरतिर। आज 9 बजे गाडी निकाल्यो बिहान। राम्रो राम्रो टिप पाएको थियो। त्यसो अहिलेसम्म मेरो कलेक्सन चाहिँ उठिसक्यो। अब त्यहाँबाट टिप हान्नु कि भने अब खाली पेट के टिप हान्ने होइन। खाना त बिहान अघि 2 बजीतिर पिज्जा खाइदियो हो एउटा सानो, अनि एक कप चिया खाइदियो हो होइन। अब घरतिर लाग्यो। अब हाम्रो यस्तै हो अब होइन। अब अरू ट्याक्सी ड्राइभरहरू चाहिँ अब बिहानै उठेर खानासाना खाएर निस्किन्छन्। मेरो चाहिँ अलि फरक छ होइन। म चाहिँ बिहान खाना खाँदिनँ प्रायः जसो होइन। मलाई खास पहिल्यैदेखि नै मेरो खाना खाने टाइमिङ चाहिँ 12-1 हो होइन। अहिले ट्याक्सी चलाएपछि चाहिँ झन् 2-3 नै बज्छ होइन। अब 3 बजी नै सक्यो अहिले होइन। म अब 3 बजे अब गएर धेरै त खाना, फेरि मेरो अचेल खाना खाने पनि कम भएको छ, थोरै खान्छु म। त्यही भएर मलाई त्यति भोक लाग्दैन। जाम रहेछ यार यहाँ फेरि, हत्तेरिका के गर्ने होला, कत्रो जाम हो झन् उ बेलामा यस्तो ल के गर्ने अब। हेर्नु यस्तो जाम छ यो दिउँसोको 3 बजे नि यस्तो जाम छ। इस काठमाडौँमा कसरी गाडी चलाएर खाने यार, थेत खोल्न त खोल्यो, लास्ट जाम के। अनि तपाईँहरूको कमाइ समाइ कस्तो भइरहेछ होइन? मेरो चाहिँ 2-3 दिन भयो राम्रै भइरहेछ होइन। हिजो अस्ति पानी परेको बेलामा बिहान अलिअलि टपक टपक टिप्यो, अलि हाई रेट हाई रेटको उठिरहेको थियो होइन। साथीभाइहरू अरू पनि उठिरहेको होला। अहिले पनि पानी त पऱ्यो, पानी पऱ्यो भने चाहिँ फेरि खाना पनि खानु मन लाग्दैन भने यस्तो झ्याउ छ भने। त्यो चाहिँ किन भन्दाखेरि पानी परेको बेलामा चाहिँ प्रायः जसो म्याक्सिममलाई ट्याक्सी चाहिन्छ। अनि बाटोमा एउटै ट्याक्सी खाली बस्दैन क्या, सबले काम पाइरहेको हुन्छ, सबैजना नि त आफ्नै आफ्नो ट्याक्सी दौडिरहेको हुन्छ। अनि ट्याक्सी नभएपछि त्यहाँ ट्याक्सीको ऊ हुन्छ भनौँ न। ओ दाइ समात्छ है त्यहाँबाट। ओ रोड त खाली रहेछ हेर्नुहोस्। अब यो त नयाँ बजार हो, सरुखुट्टेको चोक थाहा होला त तपाईँहरू सबैलाई। अब मेरो घर चाहिँ यतै छ होइन, सरुखुट्टेबाट गइन्छ होइन। अनि त्यसपछि अब 3 बजे खानासाना खाएर एकछिन रेस्ट गरेर चाहिँ होइन, अनि अब पानी परेपछि त झन् रेस्ट पनि गर्नु पाइएन, पानी त छिटो त हानिसक्यो होइन। पानी चाहिँ पर्ला जस्तो छ, ऊ रेनकोट सेनकोट ओढेर आइरहेछ गाइस केटाहरू होइन। म पनि जान्छु त्यसपछि त। हो यो हिजो नि कमाएको थियो मैले, तर मैले हिजो तेल धेरै हालिदिएँ होइन। हिजो चाहिँ मैले कमाएको जति मेरो फाइदा जति मैले सबै हिजो 3500को तेल हालिदिएँ होइन। अब हिजो चाहिँ फेरि पेट्रोल पम्पहरू पनि सब बन्द थियो। अनि बल्ल बल्ल मैले नारायण थानमा एउटा, नारायण थान त होइन, गोलफुटारमा चाहिँ एउटा पेट्रोल पम्पमा खाली त होइन, अनि मान्छे चाहिँ थियो त्यहाँ देखेर अब के राख्नु पैसा, जे गरे पनि ट्याक्सीमै चाहिने हो, पेट्रोलमै चाहिने हो भनेर चाहिँ मैले सबै पैसा पेट्रोल हालिदिएँ। त्यहाँबाट आज मैले गाडी लगभग लगभग 30 किलोमिटर गुडाएँ। 30 किलोमिटरमा गाइस 3000 जति चाहिँ उठिसक्यो। आज चाहिँ त्यही हो, तिन टिप गरिसक्यो अहिलेसम्म। 3 टिपमा चाहिँ लास्टको टिप राम्रो परेको हो, रिजर्भ परेको हो। ड्रपअप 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 गर्दै छोडिदिने। पानी त पऱ्यो यार, पानी परेपछि त के भात थोरै खाएर निस्किनु पर्ला जस्तो। अब पानी त यहाँ त परिसकेको रहेछ अघि नै पनि। अब एकछिन बस्ने फेरि जाने हो, त्यही हो। अब के गर्नु है, कमाउनु पर्छ यार। कहिलेकाहीँ त टिपै पर्दैन, 2200 2500 पनि हुँदैन। 3-4 दिन अगाडि यतिखेर भात खान आउँदाखेरि त मेरो हातमा 1500 1800 बोकेर आउँथेँ। अचेल अलिअलि टिप लागिरहेछ, पानीले गर्दा नि होला होइन। यतातिर खोल्दा रोड पनि पुरै भिजिसकेको रहेछ, पानी परिरहेको रहेछ होइन। म चाहिँ अब हल्का थोडा खाना खाएर चाहिँ म फेरि निस्किन्छु। अब यसो बस्यो भएन पानी परेको बेलामा। टिप धेरै भन्दा पनि अब चाहिनेलाई चाहिँ हामी सर्भिस दिनुपर्छ होइन। तपाईँहरू चाहिँ फेरि त्यो अनलाइन बन्द नगरिदिनु होला। सबैजना प्रायः जसो पानी परेको बेलामा चाहिँ अफलाइन बसेर चाहिँ अफलाइन टिप गर्छन् होइन भन्ने चाहिँ धेरै सुन्नमा आएको छ है। तपाईँहरू साथीहरू, अरू मेरो ट्याक्सी ड्राइभर साथीहरू त्यस्तो नगरिदिनु होला। इनड्राइभ अन गरिदिनु, पठाउ अन गरिदिनु, सबै अन गरिदिनु, जेमा आउँछ पैसा राम्रो हुन्छ त्यसमै गर्नु होला। हामीलाई पनि 200-400 त बढी आइहाल्छ नि पानी परेपछि त, इन्ड्राइभले नै बढाइदिन्छ, किन बेकार अफ गरेर बसेर त्यो मार्केटिङ गर्नुभन्दा सर 55-60को रेटले गयो भने ट्याक्राकै पुग्छ। त्यही हो। ल अब पानी पऱ्यो होइन, म पनि अब पानी परेर खानासाना खाएर टिप गर्छु। अब पानी परिरहेको रहेछ यहाँ, पानी परेपछि अब ट्याक्सीको माग पनि अलिक धेरै हुन्छ होइन। त्यही हो, सबैजना अनलाइन बसिदिनु होला, अफलाइन चाहिँ नबस्दिनु भन्दै यो भिडियोलाई चाहिँ यत्तिकैमा टुङ्ग्याउँछु म। मेरो गणेश मन्दिर चाहिँ गणपति भैया हेर्नु पानी परिरहेको छ यस्तो। मेरो फेरि होइन S24 मोबाइलले त खतरा खिच्छ क्या होइन, विशेष गरी कामको लागि किने यो मोबाइल मैले यो, तर फोटो चाहिँ बवाल आउँछ कि। यहाँ माथि थिच्यो रोड देखाइदिन्छ हेर्नु, गणेश भगवान्लाई देखाइदियो, गणेश भगवान् सफा देखिन्छ। ल बाई।